राज संस्था फर्काउने ठुलो आन्दोलन कहाँ भयो? मलाई एउटा मेरो होइन, हुनेवालाको कल्पनै नगरौँ न हामी।
अनि हुनेवाला अब सबै जनता चुनावतिर जान्छन्, अब यतातिर
तपाईँ हामीले होइन, सबै जनताको कुरो यदि प्रमाणित छ भने बोलौँ, होइन भने यी काल्पनिक कुरा त जे बोले पनि हुन्छ। नेपाली जनताको अहिले पनि हातमा छैन। अहिले पनि तीनवटा इन्टरनेसनल प्लेयरले ओके गरे भने राजतन्त्र तपाईँ हाम्रो बुताभन्दा बाहिरबाट आउँछ फेरि। तर ती तीनवटा फ्याक्टर, तीनवटा चाहिँ जो प्लेयर हुन् उनीहरूले ओके गर्नु पर्यो नि त। नेपालको हातमा मात्रै नेपाली राजनीति छ र? नभए लगभग 2/3 सरकार किन यस्तो हुन्थ्यो? यस्ता नयाँ चाहिँ धारहरू विकास भएछन्, तपाईँले कल्पना गरे भन्दा बाहिरकोबाट डिसिजन हुन्छ। बाबुराम त मलाई अहिले कस्तो लाग्छ भने काहीँ ठाउँ नपाउँदै नपाउँदै भकुन्डो हुँदै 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 गएर अहिले मधेसवादीको चाहिँ बुई चढेर आए। अब यो कसले चढायो यो बुई?
त्यो त भारतले,
साँच्चीकै मधेसवादी दलको नेता हो त बाबुराम? जातीयताको कुरा गर्ने खालि छेत्री बाहुनले हामीलाई पेल्यो भनेर अहिलेसम्म चाहिँ त्यही बाहुनलाई ल्याएर अध्यक्ष बनाउँछन्।
अनि त्यही बाहुनलाई ल्याएर अध्यक्ष बनाउनु।
मधेसवादी नेताहरूले त अब के डाडुमा पानी तताएर मर्ने स्थिति आयो कि आएन? कुन मुखले चाहिँ भोलि छेत्री बाहुनले चाहिँ हामीलाई पेल्यो भन्ने? अब त्यो मधेसवादी नेताले सोच्नुपर्छ कि पर्दैन?
हजुर,
अनि तपाईँले चाहिँ के गर्नु पर्यो? शिरोधारे गर्नु पर्यो नि त, अरू त विकल्पै छैन। होइन यो चाहिँ हाम्रो भन्न सक्ने हैसियत राख्नु पर्यो कि त, कि म छैन कि तँ छैन भने जस्तै वारपार होइन, हामी चाहिँ हाम्रै नेता बनाउँछ किन भन्न नसके बाबा? नेपाल चाहिँ इन्डियाले कहिल्यै पनि लिँदैन बिल्कुल। जतिखेर पटेल र इन्दिरा गान्धी थिए नि त्यति बेरसम्म नेपाल लिनुपर्छ भन्ने मानसिकता थियो। तर अहिलेको यो 21औँ शताब्दीको दोस्रो दशकमा हामी तेस्रो दशक लाग्न लाग्यौँ, त्यो लेभलमा आउँदा इन्डियालाई नेपालले आफ्नो सिक्किम बनाउँछ भन्ने त म त कल्पनै गर्दिनँ।
त्यो हुँदैन, उसको डिफेन्सिभ खर्च बढ्छ।
त्यो त किन हुँदैन भने होइन, डिफेन्सिभदेखि यावत कुरा उसले रिमोट चलाएर यहाँ सबै आफ्नो चाहिँ इच्छा आकाङ्क्षा पुरा गर्छ भने उसले यहाँ आएर त्यो भालुको कन्फर्ट किन समात्छ? तपाईँ हामीले यसरी विश्लेषण गर्छौँ भने यो कुरा जनताले थाहा पाउनु पर्यो। अनि को सही को गलत भन्ने कुराको मापदण्ड त प्रयोग गरेर भोलि छान्ने कुरा त जनताको हो नि।
सरलाई आजको कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सरको आज पहिलो अन्तर्वार्ता पाटन क्याम्पसमै लिन पाइयो।
हजुर
सर यहीँ प्राध्यापनमा पनि हुनुहुँदो रहेछ। आजको विषयवस्तु चाहिँ राजनीतिसँग सम्बन्धित विषयवस्तुमा हामी छलफल गर्न गइरहेका छौँ।
हजुर,
सर, पछिल्लो समय जुन यो संसद विघटनको कुरा छ नि, यसलाई कसरी लिनुभएको छ सरले?
धेरै कुराहरू मिडियामा पनि आइसक्यो। मलाई कस्तो लाग्छ भने मान्छेलाई आउटलेट दिएर मात्रै खेद्नुपर्छ।
हजुर हजुर
आउटलेट दिएर खेद्न सक्यो भने निकास निस्किन्छ। आउटलेट नदिकन चाहिँ कोठाभित्रै थुन्यो भने त्यसले आफूतिर फेरि एट्याक गर्छ।
हजुर,
त्यसकारण यो जसरी यो यसका चाहिँ पात्रहरू देखिए यो स्वाभाविक घटना जस्तो लाग्छ मलाई।
स्वाभाविक।
हजुर, किन भन्दाखेरि अहिले जुन एउटा पक्षले चाहिँ यो 5 वर्षलाई म्यान्डेट दिएको कुरामा जसरी बोलिरहनु भएको छ, गरिरहनु भएको छ, उहाँहरूले चाहिँ कस्तो लाग्छ भने अहिले जसरी मान्छेहरूले चाहिँ विश्लेषण गरेका छन् त्यसमा दुईटा पक्षबाट हेर्न सकिन्छ। पहिलो पक्ष चाहिँ कुनै पनि अब त्यहाँ धेरैले प्रतीकात्मक रूपमा बिरालोलाई थुनेर कुट्यो भने के हुन्छ भनेर बोलेका छन्।
हजुर,
त्यो यदि त्यो साँचो हो र हाम्रो चाहिँ प्राकृतिक नियमको सिद्धान्त अनुसार अन्तिममा केही नलागेपछि मान्छेले अथवा बिरालोले झम्टिन्छ भने जस्तै यो अहिलेको सरकार प्रमुखले गरेको त्यही हो, त्यसलाई हामीले स्वाभाविक रूपमा लिनुपर्छ।
भागबन्डाको लडाइँ हो कि इन्टरनेसनल प्रेसर्सको लडाइँ हो, होइन कि मुद्दाको लडाइँ हो, यसलाई कसरी वर्गीकरण गर्ने, कसरी छुट्याउने, दुधबाट पानी छुट्याउनुहोस् त अलिकति।
हजुर, अहिले मलाई कस्तो लाग्छ भने यी जति पनि अहिले लिडिङ पात्रहरू देखिएका छन् नि, यिनीहरू सबैको रिमोट चाहिँ एकै ठाउँ छ क्या।
ए, त्यो चाहिँ त्यसमा कन्फर्म हुनुहुन्छ?
त्यसमा म त 100% कन्फर्म, किनभने सबैले भने पनि छ, मिडियामा पनि छ। अहिले जो पक्ष र विपक्ष देखिएका छन्, राज्य पक्ष र एउटै पार्टीभित्र सत्ता पक्ष र प्रतिपक्ष जस्तो देखिएका यिनीहरूको रिमोट चाहिँ एकै ठाउँ हो। तर त्यो रिमोटले यस्तो प्ले गर्यो नि, दुवैलाई लडाएर आफ्नो स्वार्थ सिद्धि गर्नको लागि त्यो रिमोट प्ले गर्यो। अब रिमोटमा कति गोटी भए?
कम्युनिस्ट पार्टीको एकता चाइना फन्डिङमा भएको थियो, यो कुरामा विश्वस्त हुनुहुन्छ तपाईँ?
नेभर, मलाई लाग्दै लाग्दैन त्यो चाहिँ। किन लाग्दैन भने अहिले सत्ताको विरोधी प्रतिपक्ष जस्तो देखिएका सत्ता पक्षकै एउटा गुटहरू के तिनीहरू चाइनिज सपोर्ट हुन्? उनीहरूले जति समयसम्म यो 10 वर्ष आन्दोलन गरे अथवा त्योभन्दा अगाडिका सम्झौताहरू गरिए, के त्यो चाइना फन्डिङमा भएको थियो?
होइन, कम्युनिस्ट पार्टीको एकता चाहिँ होइन चाइनिज फन्ड अनुसार, किनभने अब ओलीलाई प्रचण्डलाई यहाँसम्म ल्याउन त भारतले भूमिका खेल्यो, चाइनाले चाहिँ अन्तिम अवस्थामा फन्ड गरेर पैसा ओइराएर चाहिँ यिनीहरूको एकता गराएको थियो।
हजुर हजुर
त्यसमा चाहिँ बाबुराम भट्टराई पनि एकताबद्ध हुँदै थियो, अन्तिम समयमा उनी बाहिरिए होइन, त्यसबाट पनि सङ्केत बुझ्न सकिन्छ भन्ने खालको एउटा दृष्टिकोण छ।
हजुर हजुर हजुर
तर जसै एकता भयो, यसले चाहिँ भारत परस्त काम नगर्ने भएकोले भारत चाहिँ यो सरकार ढाल्न चाहन्थ्यो। त्यसै अनुसार तपाईँले अघि भनेको एउटै रिमोटले चलेका यी दुइटै भनेर भन्नुभयो नि, त्यससँग मिल्छ कि भन्ने मेरो दृष्टिकोण।
हजुर। अनि मलाई त त्यस्तो लाग्दैन। किन लाग्दैन भने यदि त्यस्तो थियो भने अहिलेको जो राज्य शक्ति चाहिँ बसिरहनु भएको छ उहाँहरूले त चाइनिज सपोर्ट त केही पनि ल्याउन सक्नु भएन। एउटा काम गर्नुभयो, जुन पारवहन र यातायात सम्बन्धीको सम्झौता भयो त्यो पनि कार्यरूपमा त पूर्ण रूपमा लागू हुन सकेन, कार्यान्वयनमा आउन सकेन।
हजुर
यदि त्यस्तो थियो भनेदेखि त एक पक्ष एकातिर ढल्केर चाहिँ कहाँ थापेर त्यो मान्छेले चाहिँ यहाँ कुनै पनि इन्फ्रास्ट्रक्चरका प्रोजेक्टहरू अथवा नेपालीको समृद्धिको सपना चाहिँ पुरा गर्न सक्थ्यो होला नि त, किन भएन त?
हजुर।
मेरो त एउटा क्वेसन त्यहाँ पनि छ क्या। त्यस कारण त्यो समृद्धिको सपना बाँड्दा बाँड्दै इन्फ्रास्ट्रक्चरको कुरा, जनजीविकाको सवालका कुराहरू, मुद्दाहरू, सोसियलिजमको कुराहरू।
जतिखेर नेपालमा संविधान जारी हुँदै थियो, सुशील कोइराला प्रधानमन्त्री थिए, उतिखेर भारतीय विदेश सचिवका रूपमा जयशङ्करको नेपाल भ्रमण थियो र उनले धेरै ठुलो दबाब दिएका थिए कि यो संविधान अहिले जारी नहोस्, भए पनि यो यो बुँदामा यसरी यसरी भनेर चाहिँ एउटा चाहिँ डिक्टेटरसिपको रूपमा उहाँले आफ्नो कुराहरू राख्नु भएको थियो।
हजुर हजुर।
तत्पश्चातै चाहिँ भारत र नेपालको बिचमा चाहिँ नाकाबन्दी लगायतका कुराहरू भए। भनेपछि भारतलाई चित्त नबुझिरहेको अवस्थाले गर्दाखेरि यो गाडी एक्सिडेन्ट भयो भनेर भन्न मिल्छ?
होइन, साउथ एसियामा पनि नेपाल यस्तो स्ट्राटेजिक पोइन्टमा छ नि, यहाँ बसेर दुवैतिर बाण हान्न सकिन्छ।
हजुर
कहाँ बाण हान्न सकिन्छ भन्दा नर्थ र साउथ भनेका चाहिँ पपुलेसन जाइन्ट्स हुन्।
हजुर
एकापट्टि 1 करोड 30-40 लाख जनसङ्ख्या, 1 अरब 30-40 करोड जनसङ्ख्या छ, अर्कातिर 1 अरब 20-25 करोड जनसङ्ख्या छ। दिनको $1 मात्रै नाफा भयो भने कति हुन्छ हिसाब गर्नुहोस् त दुवैतिर। त्यो सिचुएसनमा यहाँ दुईवटा साँडेको जुदाई बाछाको मिचाइ हो क्या यो चाहिँ रिमोट चाहिँ।
हजुर।
यो हालीमुहाली यदि अहिलेका तत्कालीन हाम्रा नेबरहुडबाट भयो भने त हाम्रो केही पनि रहँदैन, अस्तित्व रहँदैन भनेर वेस्टर्न वर्ल्डले खेलेको गेम चाहिँ मलाई चाहिँ लाग्छ। किनभने जतिखेर तपाईँले चाहिँ 51 सालदेखि 62 63सम्मको चाहिँ यो जुन सङ्घर्ष देख्नुभयो, जहिले पनि वेस्टर्न पावरले चाहिँ हामी इन्डियाको आँखाबाट हेर्छौँ, इन्डियाले जे गर्छ हामी त्यसैमा सपोर्ट गर्छौँ भन्नुको तात्पर्य के हो? This is very clear के, अलिकति विश्लेषण गर्ने मान्छेलाई त क्लियरै छ।
सर एउटा कुरा अब होलसेलमा क्वेसन सोध्छु ल म तपाईँलाई।
हजुर
जस्तै राजा महेन्द्रले कु गर्दाखेरि उनलाई पनि भारतीय आशीर्वाद थियो, राजा ज्ञानेन्द्रले मध्यराति कु गर्दाखेरि होइन उहाँलाई पनि भारतीय आशीर्वाद थियो।
हजुर बिल्कुल।
बीपीको सरकार अपदस्थ गर्नु, मनमोहनको पालामा पनि यसरी संसद भङ्ग गर्नु, आज भङ्ग गर्नु, यी सारा कुराहरू जसले जति बहुमत ल्याए पनि, जति बलियो भए पनि, जे गर्न खोजे पनि लास्टमा उसले चाहिँ खुट्टा हालिहाल्ने, यो चाहिँ सिस्टमको व्याख्या गरिदिने, यो चाहिँ कुरा के हो?
होइन, मलाई कस्तो लाग्छ भने नि अन्यथा नलागोस् कि यहाँ चाहिँ विभिन्न किसिमका चाहिँ हामीले ऐतिहासिक राजनीतिका चाणक्यका नीतिहरू सुन्यौँ, विदुर नीति पढ्यौँ, अन्य विदुर पढ्यौँ भने हामीलाई प्रश्न हुन्छ राज्य सञ्चालन गर्ने मान्छेका क्यारेक्टरिस्टिक्सहरू के के हुनुपर्छ।
हजुर,
अहिलेसम्म तपाईँले अहिले जति पनि पात्रको नाउँ लिनुभयो यी मध्ये कुन व्यक्तिले अथवा कुन पात्रले चाहिँ राज्य सञ्चालन गर्दा अपनाउनु पर्ने न्यूनतम विधिहरू पुरा गरे ताकि जनताको उन्नति होस्, कल्याण होस्। तपाईँले 1 2 3 भनेर अहिले जति पात्रको नाउँ लिएर क्या यिनीहरूका चाहिँ चरित्रहरू, यिनीहरूका चाहिँ क्यारेक्टरिस्टिक्सहरू हेर्नुभयो भने कहीँ पाउनुहुन्छ?
तपाईँले खोजेको क्यारेक्टरिस्टिक्स चाहिँ के हो त सर?
जबकि
1 2 3 4।
हो, अब मैले राज्य सञ्चालन गर्ने सबैभन्दा ठुलो आधार यदि यो राज्य स्रोतको शक्ति जनता चाहिँ सार्वभौम सत्ता छन् भने पहिलो क्राइटेरिया तपाईँले जनतालाई ध्यान दिनु परेन। ठिक छ, आफूले सत्तामा गएपछि मान्छेले मह काट्ने मान्छेले हात चाट्छ भने जस्तै राज्य सञ्चालन गर्ने मान्छेले अटोमेटिक पैसा कमाउलान्, कम भ्रष्टाचार गर्लान्, त्यसमा जनताको कुनै पनि हात हुँदैन, खालि विरोध गर्नेदेखि बाहेक। तर जनतालाई मूल मन्त्र मानेर तपाईँ हामीले चाहिँ ती नेताबाट, राज्य सञ्चालन गर्ने व्यक्तिहरूबाट चाहिँ के आश गऱ्यौँ त? केही देख्नुभयो अहिलेसम्म? ठुल्ठुला कुराहरू ठिक छ, यदि पार्टीका आन्तरिक गुटबाट चाहिँ भन्न सकेन भने सरकारी मिडियाबाट भन्नुहोस् न त यो यो काम हामीले गऱ्यौँ भनेर, ताकि मैले आफ्नो जीवन निर्वाह गर्नको लागि मैले
नेपालमा यो यो काम गर्यो भन्ने कुरा त कहिले पनि आएन, यो यो गरिदिन्छु भन्ने चाहिँ धेरै आयो।
राइट हो यो यो गरेका कुरा पनि त होला नि त।
त्यो त केही पनि छैन।
तपाईँ मिडियाका साथीहरूलाई त झन् प्रष्ट रूपमा उहाँहरूलाई भन्नु पर्यो कि हामीले यो उपलब्धि गरौँ भनिरहनु भएको छ, त्यो छ भने के के हो त?
त्यसैले त्यो
एकचोटि लिस्ट उतारेर एकचोटि जनतालाई चाहिँ तपाईँहरूको पनि पहिलो कर्तव्य सुसूचित गराइदिनुहोस् त, अनि जनताले निष्पक्ष भएर मूल्याङ्कन गर्न सक्छ नि त।
हिजोको घटना बडा रोचक छ। प्रचण्डले ओलीलाई निकाल्यो, ओलीले ए प्रचण्डले मलाई निकाल्ने पार्टीबाट भन्यो। यो दौड प्रतियोगिता कहिलेसम्म चल्छ?
होइन, यो दौड कस्तो हो भने जतिसुकै भने पनि बाहिरको मान्छेले त एक नम्बरको अध्यक्ष त को हो? ओली नै हो नि त।
हो, निर्वाचित उनी हुन्।
उसले निर्वाचित हुने हुन् सहमतिमा, बिचमा आएर कार्यकारी अध्यक्ष प्रचण्डलाई चाहिने भएको हुनाले दिया हो। अब अघि मैले भनेको रिमोटबाटै यो दुईटा अध्यक्ष बनाएको, दुनियाँमा कहीँ हुन्छ यस्तो कुरा?
छ त उहाँ के अरे हाम्रो मधेसवादी पार्टीमा 6-7 वटा अध्यक्ष छ।
होइन, त्यहाँ त एक नाउँ त छुट्टै छ नि त, नेकपाकै अध्यक्ष भनेर त छैन नि त, मधेसवादी पार्टीकै अध्यक्ष भनेर छैन, कोही त्यहाँ सङ्घीय परिषदको अध्यक्ष छ, जसपाको अध्यक्ष होला, अन्यको अध्यक्ष होला, तर एउटै पार्टीमा त दुनियाँमा त्यो पनि कम्युनिस्ट पार्टीमा त कहीँ पनि छैन। विभिन्न अर्को पदावधि दिएर पद दिएर
डेमोक्रेटिक विङ्समा छ, कम्युनिस्ट पार्टीमा एकल नेतृत्व हुन्छ भन्नु।
एक्ज्याक्टली होइन, त्यो सर्व शाश्वत कुरा हो नि त। त्यो त यदि त्यो हो भने त त्यसले जुन सोसियलिस्ट क्यारेक्टर फलो गर्नुपर्ने त्यो त त्यहीँबाट चाहिँ प्रजातन्त्रको जित हुन्छ क्या फेरि, यदि त्यो भएन।
ए
त्यसकारण यो कुरा चाहिँ प्रसङ्गवश तपाईँले भनेको कुरामा हेर्दा यो चाहिँ दुईवटा भुँडी छ, टाउको चाहिँ ए दुई भुँडी एउटै छ, टाउको दुईवटा भयो। अब कसले खाने कसले नखाने, एउटा लड्दा अर्को उठेर हिँड्ने, अर्को सुत्दा अर्को टोइलेट जाने, यस्तो प्रक्रिया कहिलेसम्म रहन्छ भन्दा जबसम्म यिनीहरूको अपरेसन हुँदैन तहिलेसम्म रहिरहन्छ।
अपरेसन कसले गर्ने?
अपरेसन त अब कुनै न कुनै अहिले देखियो नि
के डाक्टर केआई सिंहको इतिहास थाहा छ नि तपाईँलाई?
एक्ज्याक्टली। अब अहिले अपरेसन
धेरै जान्ने भएपछि राति नै इन्डियन फोर्सले टिपेर लगेर कहाँ पुर्यायो?
अहिलेको यो जुन पार्टीको भागबन्डाको कुरा प्रचण्डले त कारवाही गरे, माधव नेपाल र प्रचण्ड, ओलीको एउटा मान्यता के देखियो भने हामी निष्पक्ष भएर हेर्दा उसले त कसैले कारवाही गरेन नि त, हामी कारवाही गर्दैनौँ भने क्या। ओलीको प्लस पोइन्ट भोलि जनतामा जाँदा त्यो होला, प्रचण्डहरूले त हामीले कारवाही गरेर उसलाई चाहिँ साधारण सदस्यबाट हटाउँछौँ भन्ने कुरा गर्ने
ब्याङ्क ब्यालेन्स पुरै रित्याइसकेपछि मलाई उहाँको सम्पत्ति चाहिँदैन भने जस्तो कुरा भएन यो।
होइन। होइन
खुइल्याउनुसम्म खुइल्याइसक्यो, अब कारबाही गर्दिनँ के गर्छु?
होइन, उसले
कारबाही गरेपछि प्रति आक्रमण हुन्छ भनेर उनले चाहिँ सोझो भाषामा बोले नि, अब चतुर्याई प्रयोग गर्दैछन् नि।
होइन, त्यो त हो, त्यो जनतासित पुग्नु पऱ्यो नि त। तपाईँ हामीले यसरी विश्लेषण गर्छौँ भने यो कुरा जनताले थाहा पाउनु पऱ्यो, अनि को सही को गलत भन्ने कुराको मापदण्ड त प्रयोग गरेर भोलि छान्ने कुरा त जनताको हो नि त।
संसद पुनर्स्थापित हुने सम्भावना देख्नु भएको छ?
अब यो अदालतमा विचाराधीन परेको मुद्दा भएको हुनाले यसमा मैले आफ्नो विचार नदिनु नै उपयुक्त हुन्छ।
होइन, प्रधान न्यायाधीशको क्यारेक्टरिस्टिक्स हेरेर अलिकति बोल।
हजुर हजुर,
प्रधान न्यायाधीश जो हुनुहुन्छ नि, जो पात्र, उहाँको क्यारेक्टर हेरेर बोलिदिनु न यसमा।
होइन, भोलि त्यो उदाहरण हेर्ने हो भने त गिरिजा बाबुको पालादेखि नै हामी क्यारेक्टरिस्टिक्स हेरौँ नि त प्रधान न्यायाधीशको, हामी छर्लङ्ग हुन्छौँ नि त।
गिरिजा बाबुकै मतमा चाहिँ सहमत सर्वोच्च अदालत नभइसकेपछि अस्पतालको शैयामा सुतेर गिरिजा बाबुले के भनेका थिए कि अब सर्वोच्च अदालत नारायण हिटीमा सार्नुपर्छ भनेर भने।
तपाईँ होइन, त्यो त रिभेन्जको लागि मान्छेले जे पनि बोल्न सक्छ, बदला लिनको लागि, तर सही कुरा न्यायका नौसिङ भन्ने हुन्छ क्या एउटा उखान, अनि न्यायाधीशलाई जता मन लागेर पनि त्यो फैसला गर्न सक्छ। त्यसकारण न्याय भनेको यस्तो, यदि त्यो शाश्वत र सही मान्छेले पाएन भने त्यो जसरी पनि त्यो न्याय मर्छ क्या। त्यसकारण यो प्रेडिक्ट गर्न सक्ने कुरा भएन। क्यारेक्टरिस्टिक सबैको उस्तै छ। भोलि तपाईँलाई मलाई कुनै ठाउँमा प्रधान न्यायाधीश कसैले बनाइदियो भने तपाईँ नुनको सोझो गर्ने कि नगर्ने? किन नुनको सोझो गर्ने भन्ने जानी जानी होइन, त्यहाँ यस्ता
यो नुनको सोझो कार्यक्रममा ओली र प्रचण्ड अछुतो रहला त?
हो। अब दुईटा सुन्नुहोस्, यो अछुतो नअछुतो भन्दा पनि नुनको सोझो गर्ने कार्यक्रममा चाहिँ न्यायका नौसिङ भने नि मैले, त्यहाँ त्यसलाई पुनर्स्थापना गर्नेदेखि नगर्नेसम्मका चाहिँ त्यहाँ बाटाहरू छन् क्या। अब त्यतिखेर कुन पल्ला भारी हुन्छ त्यही निर्णय हुन सक्ला। हामीले अहिले मैले ठिक छ, हामी विभिन्न विश्लेषकहरूले विभिन्न तरिकाले विश्लेषण गर्नुभएको छ।
एउटा कुरो नि, एउटा प्राध्यापकको हिसाबले कम्युनिस्ट पार्टीले जे जति वितण्डता मचाए पनि भोलिको वैकल्पिक शक्ति कङ्ग्रेस हुन सक्छ कि सक्दैन, यस विषयमा बोलिदिनुहोस् त।
सबैभन्दा राम्रो अपर्च्युनिटी यही काङ्ग्रेसको। प्रजातन्त्र भनेको हरेक मान्छेले आफ्नो स्वविवेक प्रयोग गर्ने अधिकार हो। त्यसकारण काङ्ग्रेसले यसलाई चाहिँ मेन स्ट्रिममा लिएर गएर हरेक मान्छेले
अनि एमालेलाई भ्रष्टाचार गर्न सिकाउने गुरु काङ्ग्रेस होइन?
अब गुरु त नभनौँ होइन, भागभन्डा गरेर सरकार होइन
किन हो नि, हेडमास्टरै हो नि, यसरी यसरी गर्नुपर्छ, यसरी खानुपर्छ भनेर
होइन होइन, त्यो त कम्युनिस्टले गरेका थिएनन् र पहिला पनि बिपीके पालामा पनि त 4 जना कम्युनिस्ट थिए, नेता थिए, तिनीहरूले पनि त कम्पेयर गर्यो भने त देखिन्छ नि त।
होइन सिकाएको त काङ्ग्रेसले हो नि त। ए तपाईँ काङ्ग्रेसप्रति भनेपछि तपाईँको आस्था रहेछ, तपाईँले पनि स्वाट्टै एकैचोटि काङ्ग्रेसमा जम्पै गरिदिनु पोखरीमा।
त्योभन्दा अगाडिको बिच आस्था होइन, नो नो नो, मेरो आस्था भन्दा पनि प्रजातन्त्रको नेपालमा खम्बा कसले समातेको छ त?
होइन, प्रजातन्त्र त ब्ल्याकबोर्डमा नै लेखेको प्रजातन्त्र।
प्र्याक्टिस कसरी हुन्छ त?
एउटा कुरा भन्नुहोस् त, अब त्यस्तो कुरा गर्नु भने अब म तपाईँलाई इतिहासको काला पानाहरू पल्टाएर अलिकति केही कुराहरू राख्छु। गिरिजाबाबुको बुवा, बिपीका बुवाले राणाको त्यो कुत उठाउने क्रममा गफलाबाजी गरेपछि राणाबाट कारबाही परेर देश निकाला भएको। पढाउन चाहिँ हामी जस्तालाई के पढाइयो भने यसरी यसरी राणाहरूले शोषण गरे, दमन गरे, यो गरे, अनि एउटा एक खालको भ्रमात्मक इतिहास बनाएको होइन काङ्ग्रेसले।
यो सही कुरा हो। काङ्ग्रेस मात्रै होइन, सबैले भन्नु नि, त्यतिखेरको शाहकालको व्यवस्थावादी नि भन्नुहोस् न, तत्कालीन व्यवस्थाका पक्ष पोषक भन्नुहोस्, अब पक्ष पोषक सबै हुन् त्यसमा, काङ्ग्रेसले मात्रै अथवा
हजुर। लामो समय प्रजातन्त्रमा कसले रजाइ गर्यो? कङ्ग्रेसले।
त्यस्तो स्वाभाविक छ
त्यसले के दियो त काङ्ग्रेसले? सबभन्दा उद्योग धन्दा बढी कल कारखाना बेच्नेमा त्यही काङ्ग्रेस छ।
त्यो चाहिँ। अब त्यो त काङ्ग्रेसले अब सिक्नु पर्यो।
होइन, तपाईँ जतिको मान्छेले एकैचोटि काङ्ग्रेसमा लङ जम्प गर्नुभयो।
मैले भनेको छैन, मैले काङ्ग्रेसको भनिनँ, मात्रै प्रजातन्त्रको कुरा गर्दैछु। काङ्ग्रेसमा त पछि तपाईँले अरू प्रश्न सोध्नुभयो भने भन्नु होला, म भन्नुला।
ल गणतन्त्र आयो रे सर, एकछिन गणतन्त्रमा हामीले के प्रत्याभूत गर्यौँ त?
हो, सबभन्दा गणतन्त्रवादीहरूले जनताको सार्वभौम सत्ता जनतामा निहित हुन्छ, जीवनस्तर उकास्छौँ भन्ने कुरामा 62-63 सालदेखि अहिलेसम्मको शासन सत्ता बागडोर सम्हालेका त्यही गणतन्त्रवादीकै 3टा प्रधानमन्त्री भइसक्यो नि त।
हजुर,
उपलब्धि चाहिँ दिए के त हामीलाई?
त्यसो कुरा सोध्यो भने त प्रचण्डले शिशु गणतन्त्र भनिदिन्छन्।
एक्ज्याक्टली होइन, त्यो भन्न पाइएन अब, होइन त्यो पनि भन्न पाइएन, कि त्यो भन्न पाइएन।
अब युवा गणतन्त्र, अल्पायुमै मृत्यु भने शब्द त खेलाउँछ नि यिनीहरूले।
यदि होइन हो, हामी नेपालीहरूलाई सबैभन्दा ठुलो यो जार्गन जुन शब्द जालमा रचेर चाहिँ हामीलाई भुल्याएको छ नि, सबैभन्दा ठुलो हामी नेपालीको कमजोरी नै त्यही हो, भोटरको कमजोरी भनौँ न, भोटरको कमजोरी। यदि त्यो थिएन भनेदेखि यिनीहरूलाई त बेलैमा किनारा लगाउने त भोटरको चाहिँ क्षमता वृद्धि हुनुपर्थ्यो नि त।
हजुर,
अहिले पनि तपाईँले भोटरको क्षमता त आफ्नो स्वविवेकमा निर्णय गर्न सक्ने थोरै मान्छे होला नि, धेरै मान्छे त अहिले पनि हुइम र आफ्नो पक्षमा गर्नु
होइन, अहिले अघि मैले जो प्रश्न जहाँबाट सुरुवात गरेँ सर, यो व्यथितिका विकल्प के के हुन सक्छ अर्को भन्दाखेरि तपाईँले कङ्ग्रेस भन्नुभयो होइन?
भनेन, प्रजातन्त्र भने मैले
होइन, प्रजातन्त्रको त्यो भारी बोक्ने काङ्ग्रेसै छ होइन, त्यो भएर तपाईँले त्यतातिर जानुभयो। ल ठिक छ, नेक्स्ट इलेक्सनमा कङ्ग्रेसले मत ल्यायो अरे, अनि फेरि आर्जु देउवाले त अनि फेरि त्यो लिन थाल्छ त नि पैसा, यता सुटकेस होइन शेरबहादुर आइहाल्छ नि,
होइन, आर्जु नै आउँछ भन्ने ग्यारेन्टी छ र? भोलि अर्को आउला नि त, कुनै बहादुर आउला, कुनै राणा आउला, कुनै सिंह आउला।
डलर शेरबहादुरसँग छ, अरू बिचरा कहाँबाट आउँछ त?
हामी हो यो पूर्वाग्रही अहिले नगरौँ न, ठिक छ, छ भने प्रमाणित गरेर देखाउँ सबैसित, त्यसपछि अनि कुरा गरौँ।
ऊ ल,
त्यसमा त एकदम विवाद गर्नलाई, संवाद गर्नलाई सबैसित खुल्ला छ।
समग्रमा अबको विकल्प कस्तो हुन्छ कि यस्तै यस्तै हुन्छ, हामी इन्टरभ्यू लिइरहन्छौँ, विश्लेषण भइरहन्छ, अरू कि केही नयाँ चिज हुन्छ यो देशमा?
होइन, नयाँ चिज त समय सापेक्ष रूपमा गतिशील हुँदै जान्छ।
हजुर, चेन्ज।
अब 10 वर्ष हामी जसरी सङ्घर्षमा बितायौँ, अरू 5 वर्ष जान सक्ला, अरू 2 वर्ष जान सक्ला, तर त्यसपछिको एउटा अघि मैले भने नि, थुनिने पनि एउटा सीमा हुन्छ क्या, थुनिएपछि ब्रस्ट हुन्छ कुनै बेला।
हजुर,
तपाईँले खोला पहिरोले थुनेको सुन्नुभएछ, 2 दिन 5 दिन 7 दिन थुनिन्छ, त्यसपछि त फुटेर जान्छ। यो पनि एउटा 1 वर्ष थुनिएला
कतिपयले त ओली प्रचण्डले नाटक गरेका हुन्, अब आगामी दिनमा राज संस्था फर्काउनको निम्ति ठुलो आन्दोलन भइरहेको थियो, त्यसलाई तुहाउनको लागि यो गेम प्लान हो भनेर पनि भन्ने प्रक्षेपण गर्नेहरू छन्, के भन्नुहुन्छ?
होइन। ठुलो राज संस्था फर्काउने ठुलो आन्दोलन कहाँ कहाँ भयो? मलाई एउटा मेरो होइन, हुनेवालाको कल्पनै नगरौँ न हामी, तपाईँ हामीले होइन होइन सबै जनताको कुरो होइन।
अनि हुनेवाला थियो अरे, अब सबै जनता चुनावतिर जान्छन्, अब यतातिर।
यदि प्रमाणित छ भने बोलौँ, होइन भने यी काल्पनिक कुरा त जे बोले पनि हुन्छ क्या। यदि जनआन्दोलन जस्तै भएर राज संस्था फर्किने सम्भावना कति छ? कति छ भने नेपाली जनताको अहिले पनि हातमा छैन। अहिले पनि 3वटा इन्टरनेसनल प्लेयरले ओके गर्यो भने राजतन्त्र तपाईँ हाम्रो बुताभन्दा बाहिरबाट आउँछ फेरि। तर ती 3वटा फ्याक्टर, 3वटा चाहिँ जो प्लेयर हुन् उनीहरूले ओके गर्नु पऱ्यो नि त। नेपालको हातमा मात्रै नेपाली राजनीति छ र? नभए लगभग 2/3 सरकार किन यस्तो हुन्थ्यो?
यस्तो त हुनै थिएन नि त। केही न केही राम्रो काम हुन्थ्यो। चाहे इन्डियापट्टि ढल्केर चाहिँ ओलीले झ्यापझुप्पै चाहिँ मेचीदेखि पूर्व पश्चिम राजमार्गमा जस्तै रेलको कल्पना गरेको छ, त्यो काम सुरु नै गरिहाल्थ्यो पहिल्यै 6 महिनाभित्र। यदि इन्डियाको विरोधी थियो र चाइनातिर ढल्केर चाइनाबाट चाहिँ केरुङको रेल आउनेदेखि काठमाडौँ टु लुम्बिनी चाहिँ रेलको चाहिँ ल उताबाट नआए पनि काठमाडौँ र लुम्बिनी चाहिँ स्टार्ट गराइहाल्थे। यी कतै न कतै काँध थापेको भए त यिनलाई केही न केही त दुइटै पक्षले दिन्थ्यो होला नि त। हो, अब यहाँ यिनले चाहिँ मियो हुन खोजे, मियो हुन खोज्दा पछारिन्छ कहिलेकाहीँ।
होइन सर, यो सबै वितण्डता हेर्दा घरिघरि व्यक्तिगत हिसाबले म सोध्छु, सिक्किमका जनता भारतमा मिसिएपछि धेरै सुविधा पाए, नेपाललाई पनि त्यतैतिर मिसाउँदा कसो होला?
नेपाल चाहिँ इन्डियाले कहिल्यै पनि लिँदैन बिल्कुल। जतिखेर पटेल र इन्दिरा गान्धी थिए नि त्यति बेरसम्म नेपाल लिनुपर्छ भन्ने मानसिकता थियो। तर अहिलेको यो 21औँ शताब्दीको दोस्रो दशकमा हामी तेस्रो दशक लाग्न लाग्यौँ, त्यो लेभलमा आउँदा इन्डियालाई नेपालले आफ्नो सिक्किम बनाउँछ भन्ने त म त कल्पनै गर्दिनँ।
त्यो हुँदैन, उसको डिफेन्सिभ खर्च बढ्छ,
त्यो त किन हुँदैन भने होइन, डिफेन्सिभदेखि यावत कुरा उसले रिमोट चलाएर यहाँ सबै आफ्नो चाहिँ इच्छा आकाङ्क्षा पुरा गर्छ भने उसले यहाँ आएर त्यो भालुको कनपट किन समात्छ? उसले समात्दै समात्दैन, किन पाल्छ?
फ्रीमा दुध खान पाएर चाहिँ गाई किन पाल्छ?
उसले गर्दै गर्दैन बाबा। यति सजिलो पनि धेरै मान्छेले सिक्किम बनाउँछ, भोलि ए गर्छ भन्छन्, सारा विश्लेषण गर्ने मान्छेले भन्छन्। मलाई चाहिँ इन्डियाले त्यो मलाई त्यो एउटा लद्दाखको उता त्यो उसको समस्या समाधान गर्न नसकेर चाइनासित दुईटा देशको त्यत्रो द्वन्द्व चलिराखेको बेलामा हामीसित लिएर अरू फेरि 1800 किलोमिटरमा उसले चाहिँ त्यो झमेला किन बोक्छ? हामी त त्यसै पनि बफर सिल्डको रूपमा काम गरेका छौँ। बफर जोन जसले सिल्डको काम गर्छ त्यो त इन्डियाको एक पैसा खर्च भएको छैन नि त। अघि तपाईँले भने जस्तै हामी स्वत नेपालीले त्यसलाई रोकिदिएका छौँ। यस्तो दुनियाँमा कहीँ पाइन्छ?
फ्रीमा जलस्रोत उपयोग गरेकै छ, होइन, यो नेपाल एउटा बोर्डरको रूपमा रहेकै छ।
अन्त अनि उसले किन जे पनि गरेको छ नि। तपाईँ हामी मर्दा पर्दा त हामी चाहिँ बनारस र त्यो घाटमा लगेकै छौँ, पानी पुर्याएकै छौँ, त्यो तीन धाम कोनिके चाहिँ हामी चार धाम तीर्थयात्रा गरेकै छौँ। इन्डियाकै हामी इन्डियाबाट नेपालमा आउने भन्दा नेपालीहरू इन्डियामा तीर्थव्रत गर्न जाने भएकोले नेपाली टुरिस्टले चाहिँ इन्डियामा कन्ट्रिब्युसन, इकोनोमिक कन्ट्रिब्युसन कति गरेको छ, अब रिसर्च पनि भएको होला, अब त्यो मैले पढ्न चाहिँ पाएको छैन। तर इन्डियाबाट जति टुरिस्ट नेपालमा आउँछन् नेपालबाट त्योभन्दा बढी चार धाम तीर्थयात्राको लागि जान्छन्। त्यो इकोनोमिक कन्ट्रिब्युसन हेर्ने भने नेपालीले गरेका छन्। अहिले पनि संसारमा रेमिटेन्स इन्डियाभित्र आउने रेमिटेन्समा नेपाल चाहिँ 7औं उच्च रेमिटेन्स पठाउने देशमा पर्छ क्या।
हो, यो डाटाहरू सुन्यो भने चाहिँ नेपालीहरू अलिक झस्किन्छन् कि।
एक्ज्याक्टली होइन, यो त रियालिटी।
मैले पछिल्लो समय रिसर्च गर्दाखेरि नि सर, यो फास्ट ट्र्याक किन इन्डियाले जबरजस्ती रोकेको रहेछ भने जो 35 अर्बको यहाँ तेल खपत रहेछ।
त्यो त यो जुन पृथ्वी राजमार्ग छैन महेन्द्रको पालामा बनाएको थियो त्यतिखेर भनेकै छ त।
हजुर,
त्यतिखेरका इन्डियन जो चाहिँ यहाँ नेपालमा आए, यो बाटो यताबाट लैजाउँ भन्दा होइन हाम्रो तेल पनि खपत हुन्छ यताबाट लैजाउँ भनेर महेन्द्रको पालामा भनेका कुरा त तपाईँले पढ्नुभयो भने पक्कै त पाउनुहुन्छ।
एयरपोर्टका कुराहरू बन्छ, रुख काटिन्छ, सखुवा झिरिप, सखुवाको रुखको पैसा झिरिप।
एक्ज्याक्ट होइन, त्यो त नेपाली आफ्नो थैली पनि बाँध्न नसक्या हो क्या, खालि चोर अर्कालाई लाउने आफ्नो थैली नबाँधेको पनि एउटा प्रब्लम हो क्या यो।
थैली धेरै बाँध्यो भने त मान्छे त्रिशुलीतिर जान्छ, कोही प्लेनमै सिद्धिँदो रहेछ।
जाँदैन यो तरिका हुँदैन। किनभने तपाईँले आफ्नो सुरक्षा आफैले गर्नु, चोर लाउनु पाएन नि त। अर्काले त जसले पनि तपाईँले चाहिँ छिमेकीको फल चाहिँ राम्रो देखेर चोर्नुहुन्छ, चोर्न सकुन्जेल चोर्नुहुन्छ, समाएका दिन त समात्यो नि त।
समग्रमा समाधान के हो अन्तमा जाँदा जाँदा,
मलाई कस्तो लाग्छ भने समाधान अब जुन निर्वाचन भनेको छ, अब धेरै काङ्ग्रेसमा पनि दुईवटा पक्ष आयो, एमालेमा पनि अथवा नेकपामा पनि चुनाव गर्नुपर्छ र रिस्टोर गर्नुपर्छ भन्ने आयो। तर यदि डेमोक्रेसीलाई स्ट्रेन्थेन गर्ने हो भने इलेक्सनबाट कोही पनि भाग्नु हुँदैन, मलाई त्यस्तो लाग्छ, मेरो चाहिँ विचार। किनभने
र इलेक्सनमा गइसकेपछिको परिणाम कतातिर आउँछ?
होइन, अब त्यो त सार्वभौम सत्ता सम्पन्न जनताको चोइस हो। यदि डेमोक्रेसीलाई स्ट्रेन्थेन गर्ने जनचाहना छ भने डेमोक्रेटिक नर्म्स भ्यालुजले प्रायोरिटी पाउँछ। होइन, अहिलेसम्मको मान्छेको सोच चाहिँ एकदलीयतावादी, निर्दलीयतावादी, सामन्तवादी, साम्राज्यवादी सोचबाट आउने हो भने त्यही अनुसार हुनसक्छ। जनताको मलाई जहाँसम्म लाग्छ पहिलाका भन्दा जनता धेरै शिक्षित भइसके, कुरा बुझ्ने भइसके, कसले राम्रो काम गर्यो कसले राम्रो काम गरेन। ठिक छ, प्रजातन्त्रले गलत गर्यो भने त्यसको एउटै मात्रै विकल्प अझ मोर प्रजातन्त्र, धेरै प्रजातन्त्र दिने प्रयोग गर्ने भन्छ क्या सैद्धान्तिक रूपमा पनि। त्यस कारण मोर डेमोक्रेसी कसरी हुन्छ त भन्दा एक्सर्साइजबाट। एक्सर्साइज के हो त? अहिले सबभन्दा उत्तम विकल्प भनेको इलेक्सनै हो। इलेक्सनमा गएर तपाईँले चाहिँ अहिले मन नपरेका मान्छेलाई इलेक्सनमा भोट नदिनु भयो भने चाहिँ
अनि धेरै धेरै विद्वानहरूले संवैधानिक राजा आउन सक्ने सम्भावना, त्यसले अभिभावकत्व ग्रहण गर्छ, मुलुकको सार्वभौम सत्ता राष्ट्रिय अखण्डता बचाउन बेलायत मोडल होइन अगडम बगडम कुरा गर्छन्। राजालाई ल्याएर राख्ने सम्भावना कति छ?
त्यो त रिपब्लिकन मोनार्किजम भनेर बाबुरामले आर्टिकल लेखा होइन र। बाबुराम त मलाई अहिले कस्तो लाग्छ भने काहीँ ठाउँ नपाउँदै नपाउँदै भकुन्डो हुँदै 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 गएर अहिले मधेसवादीको चाहिँ बुई चढेर आए। अब यो कसले चढायो यो बुई?
त्यो त भारतले
साँच्चीकै मधेसवादी दलको नेता हो त बाबुराम?
कहाँबाट हुन्छ? गोर्खा मान्छे
किन एक्सेप्ट गरे त मधेसवादी नेताले?
धनी जसको दाना पानी खाएको यसो भनौँ,
ओ मधेसवादी नेता यदि आफू सार्वभौम सत्ता सम्पन्न छु भन्ने लाग्छ भने आफ्नो नेता किन बनाउन नसक्या? जातीयताको कुरा गर्ने खालि छेत्री बाहुनले हामीलाई पेल्यो भनेर अहिलेसम्म चाहिँ त्यही बाहुनलाई ल्याएर अध्यक्ष बनाउँछन्।
अनि त्यही बाहुनलाई ल्याएर अध्यक्ष बनाउने।
मधेसवादी नेताहरूले त अब के डाडुमा पानी तताएर मर्ने स्थिति आयो कि आएन? कुन मुखले चाहिँ भोलि छेत्री बाहुनले चाहिँ हामीलाई पेल्यो भन्ने? अब त्यो मधेसवादी नेताले सोच्नुपर्छ कि पर्दैन?
हजुर,
किन नसोचेको अहिलेसम्म? हो, अघि मैले भने नि रिमोट भनेको यस्तो हुन्छ कि जसले चाहिँ कति टाढा काम गर्छ नोबडी नोज। यस्ता यस्ता नयाँ इक्विपमेन्ट आएका छन्, यस्ता यस्ता नयाँ चाहिँ धारहरू विकास भएका छन्, तपाईँले कल्पना गरे भन्दा बाहिरकोबाट डिसिजन हुन्छ। अनि तपाईँले चाहिँ के गर्नु पर्यो? शिरोधारे गर्नु पर्यो नि त, अरू त विकल्पै छैन। होइन यो चाहिँ हाम्रो भन्न सक्ने हैसियत राख्नु पर्यो कि त, कि म छैन कि तँ छैन भने जस्तै वारपार होइन, हामी चाहिँ हाम्रै नेता बनाउँछौँ किन भन्न नसके बाबा?
एभ्रीबडी is remoted.
नेपालमा अहिलेसम्म देखिएको जो तपाईँ हामी चाहिँ बरु छैनौँ कतै पनि, त्यसकारण हामीले हामी चाहिँ त्यही भएर यी साँचो कुरा बोल्छौँ होइन।
हामी त सर्वसाधारण भइगयो नि।
कुनै पनि मान्छे ठुलो मान्छेले तपाईँ हामी जतिको विश्लेषण गरेर बोल्छ त उसले सबै आफ्नो पक्ष पोषण मात्रै गरे देख्नुहुन्छ नि त।
त्यसैले पार्टी विशेषको मान्छेको अन्तर्वार्तै लिन छोडेको 1.5 वर्ष भइसक्यो हामी।
एकदमै राम्रो गर्नुभयो। हरेक जनताको भावना तपाईँले मेची
जुन पार्टीको मान्छेकोमा गयो आफ्नो एकदम चाहिँ 22 सूत्रीय मागहरू तेर्साइरहेको हुन्छ भने कति नै उसको पार्टीको कार्यक्रम भयो जस्तो।
हो सबभन्दा एकदमै ठिक कुरा गर्नुभयो। हरेक कि कुना कुनामा तपाईँ गएर जनताको आवाज उठाइदिनुहोस्, त्यो गाउँको मान्छेलाई एउटा भरियालाई ल्याउनुहोस् अनि भरियाको उसले चाहिँ भावना व्यक्त गर्छ क्या।
हजुर,
अब त्यो भरिया म जत्तिकै विश्लेषण गर्न जान्ने भयो भने मात्रै नेपालमा डेमोक्रेसी सस्टेन गर्छ क्या। त्यो हलो जोत्ने मान्छे जतिखेर म जत्तिकै विश्लेषण गर्न सक्ने यी नेताले बनाउँछ नि।
एउटा कुरो क्या सर, मलाई नेपालको त्यो इतिहासहरू हेर्दाखेरि जस्तै बिपीको महासिद्धान्त छ नि, एक हल गोरु के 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 के, उसका जति शाखा सन्तान छन् कसैले एक हल गोरु राखेर बसेको छ त अहिले
इतिहासमा त कोही छ होइन। के रहेछ भने नि राजनीति गर्ने भनेको तपाईँले इलुजन क्रिएट गर्ने रहेछ क्या। इलुजन भनेको दृष्टिभ्रम, दृष्टिभ्रम क्रिएट गर्न सक्नुभयो भने सबैभन्दा ठुलो सफलता।
नेपालको?
कहिलेसम्म? जबसम्म जनता अशिक्षित हुन्छ नि।
केपी ओलीलाई पत्रकारले 2 वर्ष अगाडि प्रश्न सोध्नुभयो टिकाराम यात्री दाइले एपी न्युजमा।
राइट
ओली त कन्फिडेन्टली इल्युजन क्रिएट गर्ने जुन कुरा गर्नुहुन्छ नि, तपाईँले मलाई 2 वर्ष प्रश्न सोध्नु भएन, 2 वर्षपछि यही कार्यक्रममा मलाई सोध्नुहोस् भनेको त ऊ संसद विघटनै गरिसक्यो।
हो, अघि मैले भने नि त दृष्टिभ्रम भनेकै यही हो। तपाईँ हामी दृष्टिभ्रम कतिखेर चिरिन्छ भन्दा जतिखेर मान्छेले आफ्नो स्वविवेक प्रयोग गर्छ नि, तपाईँ आफ्नो इन्डिपेन्डेन्ट स्वविवेक प्रयोग गर्ने हरेक मान्छेले जुन दिन कुरा गर्छ त्यस दिन मात्रै तपाईँले भनेको दृष्टिभ्रम चिरिन्छ क्या, नभए दृष्टिभ्रम चिरिँदैन। अहिले पनि भोलि हेर्नु होला पैसाको खोलो बग्छ, पैसा खाइदिनुहोस् तर भोट आफ्नो स्वविवेकमा दिनुहोस् न, अनि बल्ल नेताले सबक सिक्छन् र सेकेन्ड जेनेरेसन थर्ड जेनेरेसनमा डेमोक्रेसीको एक्सर्साइज हुन पाउँछ
सर, नेपालको यो व्यवस्था कस्तो खालको, जस्तै बेलायतमा सांसदहरू मन्त्री हुन पाउँदैनन्, त्यस्तो त्यस्तो छ नि, त्यस्तो नेपालमा सम्भव छैन?
होइन। अब त्यही भएर त यहाँ अब अर्को तपाईँले सुनिरहनु भएको छ
यो सांसदहरू यो जथाभावी मन्त्री सन्त्री बन्दाखेरि म्यान पावरको दलाल एजेन्टहरू यस्तो टाइपको होइन, ठेकेदारहरू पो सांसद हुने भयो क्या धेरै।
होइन, यहाँ मात्रै होइन, नेपालको संविधान के तपाईँ नेपाली सांसदले बनाएको भन्नुहुन्छ? त्यो कहाँ draft भएछ?
ए because
तपाईँ हेर्नुहोस् न इन्टरनेसनल लेभलमा त्यो संविधान बनाउन कुन कुन आइएनजिओ, कुन कुन बाइलेटरल अर्गनाइजेसन, इन्टरनेसनल अर्गनाइजेसनहरूले सहयोग गरेका थिए। अनि तपाईँ के आश गर्नुहुन्छ? मेरो संविधान त मैले कोर्ने हो नि त। तपाईँ हामी एउटा ठुक्कै ठाउँमा गएर विदाउट एनी इन्टरनल एउटा चाहिँ एक्सटर्नल कनेक्सन बेगर तपाईँ हामी त्यहाँ एउटा गाउँमा गएर झुप्रोमा बसेर ल नेपालको संविधान यो यो बनाउने भनेर लेखौँ त, अनि बल्ल त्यो भरियाको पनि त्यहाँ विचार प्रस्फुटन हुन्छ, त्यो चाहिँ माझीको खोला तार्ने माझीको पनि प्रस्फुटन हुन्छ, बोटेको पनि प्रस्फुटन हुन्छ। तपाईँ हामी सबै डोनरको पैसा खाएर 5 स्टार होटलमा बसेर कस्तो संविधान बनाउने, फेडरलिजम के ल्याउने, फाइनेन्सियल फेडरलिजम के ल्याउने, फिस्कल फेडरलिजम कस्तो ल्याउने, इथेनिक यो चाहिँ ऊ कसरी गर्ने भन्ने।
भनेपछि तपाईँले भनेको मुहानै फोहोर भएपछि अब
मुहान मात्रै होइन, मुहान त अब मुहान जहाँ पनि मुहान जहिले पनि शुद्ध हुन्छ, त्यसमा बाद मुहान निस्केको उम्रेको पानी कहिले फोहोर देख्नुहुन्छ? जब त्यो बग्न थाल्छ नि अनि त्यहाँ फोहोर मिसिएपछि मात्रै फोहोर हुन्छ क्या। फोहोर नमिसिउन्जेल त मुहानको पानी
भनेपछि संविधान बनाउँदै हामीले पटक पटक गल्तीहरू गरिसकेका, परिणाम राम्रो खोजेर त भएन।
बिल्कुल गरेका छौँ। एक्ज्याक्टली, त्यसमा त अन्यथा भन्ने ठाउँै छैन।
त्यसो भए यसको विकल्प व्यवस्था परिवर्तन हो त।
व्यवस्था परिवर्तनको सबैभन्दा राम्रो उपाय के भन्दा प्रजातन्त्रकै एक्सर्साइज गर्ने। त्यो भनेको के त भन्दा फेरि इलेक्सनमै जाने हो। जति इलेक्सनबाट
पैसो कहाँबाट आउँछ सर इलेक्सनमा?
तपाईँ भन्नुहोस् न, जनता स्वतःस्फूर्त रूपमा भोट हाल्न जान्छ। एउटा चिरकटो तपाईँ छाप लगाएर दिनुहोस्, यसमा भोट हाल भन्नुहोस्, तपाईँ कोही पनि आफ्नै कपीमा च्यातेर चाहिँ उसले छाप लगाएर जान्छ क्या, पैसै चाहिँदैन यहाँ त मोडेल प्रयोग गर्ने हो भनेदेखि। तपाईँ एउटा गाउँमा जानुहोस्, ल यो चाहिँ अहिले जुन दुईटा फेजमा गर्ने भनेको छ
त्यही त, अबको निर्वाचनमा अर्को भोजराज पोखरेल अरबपति त हुँदैन नि।
होइन, यदि चुनाव भयो भने त नहुने कुरै छैन, चुनाव भयो भने त नहुने कुरै छैन, किनभने त्यो प्रक्रिया तपाईँले भने जस्तो पुरा त गर्नु पऱ्यो नि त। न्यूनतम मापदण्ड, त्यसका प्रक्रिया त ब्यालेट पेपर छाप्नेदेखि दुनियाँ मतदाता शिक्षादेखि सबै कुरा त त्यहाँ हुन्छन्। भनेपछि त त्यहाँ त त्यो मात्रै होइन, को को हुन्छन् हुन्छ, त्यसमा प्रयोग हुने सबै मान्छे हुन्छन्।
सरसँग बिल्कुल फरक संवाद गर्न पाइयो, नयाँ नयाँ जोसका साथ नयाँ कुराहरू पनि सुन्न पाइयो। अर्को एपिसोड हामी चाँडै सुटिङ गर्छौँ, तपाईँसँग धेरै रहेछ होइन नलेजहरू, त्यसलाई अडियन्समा पुर्याउँछौँ। समय र संवादको लागि धेरै धेरै धन्यवाद। Thank you very much.
धन्यवाद मनोजजी, तपाईँलाई पनि।